आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले ज्योतिष ज्ञान अन्तर्गत तपाईहरूलाई यो कुण्डलीको बारेमा जानकारी दिन गइरहेको छु। कुण्डलीमा 12वटा घर हुन्छन् भन्ने कुरा मैले हिजो तपाईहरूलाई बताइसकेको छु र 12वटा घर कहाँबाट सुरु हुन्छ भन्ने कुरा पनि मैले तपाईहरूलाई बताइसकेको छु। 12वटा घर जुन एक लेखेको छ, पहिलो घर भन्ने छ, त्यो पहिलो घर जहिले पनि पहिलो घर हुन्छ र दोस्रो, तेस्रो, चौथो सबै आफआफ्नो घर हुन्छन्। त्यसमा 1 2 3 को ठाउँमा अङ्क फरक हुन सक्छ। ती अङ्क भनेका राशिका प्रतिनिधित्व हुन्। राशि फरक हुन सक्छ तर घर कहिल्यै पनि फरक हुँदैन। पहिलो घर पहिलो नै हुन्छ। पहिलो घरको प्रतिनिधित्व सम्पूर्ण जन्म कुण्डलीको हुने गर्दछ र स्वभाव अनि शरीरका बारेमा पहिलो घरबाट जानकारी प्राप्त हुन्छ। दोस्रो घरबाट धन, आँखा, मुख, बोली र परिवारका बारेमा हेरिन्छ। तेस्रो भावबाट, तेस्रो घरबाट साहस, भाइ बहिनी, मानसिक सन्तुलन, मेहनत, विदेश, पितासँग मनमुटाव आदि हेरिन्छ। चौथो भाव आमासँग मनमुटाव, वाहन, सम्पत्ति, घर, सौता, काकाको बुद्धि, सुख आदि हेरिन्छ। पाँचौं भावबाट बच्चा, बुद्धि, बाबुको मृत्यु, गुरु, पुरोहित, सन्तान आदि हेरिन्छ। छैठौं भावबाट रोग, शत्रु, ऋण, मामा, फुपू, दाजुभाइ, सुख, स्त्री, खर्च, काकी, मामाको कर्म। सातौं भावबाट विवाह, जीवन साथी, पार्टनर, पत्नी, छोराको पराक्रम, पत्नी र छोराको पराक्रम हेरिन्छ। आठौं भावबाट आयु, खतरा, दुर्घटना, पत्नीको धन, आमाको बुद्धि आदि हेरिन्छ। नौौं भावबाट भाग्य, पिता, खर्च, धर्म, चौपाया, पत्नीको पराक्रम आदि हेरिन्छ। दशौं भावबाट कर्म, व्यवसाय, पद, ख्याति, पत्नी, सुख, बुहारीको खर्च अनि दाताको बुद्धि हेरिन्छ। एघारौंबाट लाभ, अभिलाषा पूर्ति, नोकरको धन, जग्गा, दिदीबहिनीको सुख, जग्गा किनबेच आदि हेरिन्छ। बाह्रौं भावबाट खर्च, नोक्सान, मोक्ष, दण्ड, जरिवाना, झैझगडा आदि हेरिन्छ। यी कुराहरूलाई हामीले जानियो भने अबका दिनहरूमा मैले बताउँदै जाने भिडियोमा हेरेर तपाईहरूले कुनै पनि कुण्डलीको भविष्यवाणी गर्न सक्ने देखिन्छ। धेरै कुराहरू छन् जान्नुपर्ने, क्रमशः मैले बताउँदै जानेछु, हेर्दै जानुहोला र हेर्दै जानुभयो भने तपाईँले एक दिन अवश्य पनि यो चिना हेर्न, यो कुण्डली हेर्न सक्नुहुनेछ, मलाई विश्वास छ। आजको लागि यति नै, धन्यवाद।